भूकम्प गइसकेपछि जहिले पनि हाम्रा दुईटा प्लेटहरू ठोकिए, प्लेटको बिचमा दरार छ, त्यो दरारबाट चाहिँ भुइँचालो जान्छ भन्ने हामीले सुनिआएको कथा हो। तर वास्तवमा यो फोटोमा चाहिँ यहाँ हामीले के देखाउन खोजेको भने त्यो दरार कस्ता हुन्छन् भनेर चाहिँ हामीले यो देखाउन खोजेको छौँ। यसमा यहाँहरूले हेर्नुभयो भने चाहिँ यो माथिको जुन ग्राभलको चाहिँ एउटा तह छ, त्यो तह चाहिँ ढुङ्गा ग्याग्रानको तह छ, त्यो तह चाहिँ यहाँ तल छ, हेर्नुभयो भने यहाँ तल भनेपछि यो पहिले एकै ठाउँमा थियो, सिधा थियो, तर यो दरार आएर यसलाई चाहिँ यसरी काटेर लगेर यो जमिनलाई लगभग 5.5 मिटर माथि चाहिँ आजभन्दा करिबन 1100देखि 1250 वर्ष अगाडि चाहिँ 9भन्दा ठुलो म्याग्निच्युडको अर्थक्वेक आएर चाहिँ भूकम्प आएर चाहिँ यसलाई चाहिँ माथि उठायो। त्यसकारण हामीले भन्ने दुईटा प्लेटको जुन बाउन्ड्री भनेर हामी भन्छौँ, सिमाना भनेको चाहिँ यही सिमाना, यही दरार हो। यो दरार चाहिँ पृथ्वीको गर्भमा गएर हिमालय क्षेत्रमा जति पनि विनाशकारी भूकम्पहरू ल्याउँछन् यही दरारको कारणले आउने गर्दछ। त्यसकारण यो दरार चाहिँ हामीले पूर्व नेपालको दमकबाट उत्खनन गरेर ल्याएर चाहिँ यो प्रदर्शनीमा राखिएको छ। भूकम्पको दरार चाहिँ यसरी आएर यो तल भएको जुन तह छ त्यसलाई चाहिँ उठाएर माथि पुर्यायो हो, यो चाहिँ दरार हो। त्यसकारण कुनै पनि दरारमा विस्थापन भएको हुनुपर्छ भनेको यहाँदेखि यहाँसम्मको विस्थापन चाहिँ लगभग 5.5 मिटरको चाहिँ यो भर्टिकल यसको चाहिँ विस्थापन रहेको छ। हाम्रो हिमालय क्षेत्रमा अहिलेसम्म पत्ता लागेको चाहिँ 29वटा ठाउँमा हुन्, जुनमध्ये नेपालमा हामीले चाहिँ 11 ठाउँमा चाहिँ यस्ता दरारहरू भेटिएको छ। सबैभन्दा पुरानो दरार चाहिँ सन् 1100तिरको, जो पूर्वमा यहाँ पनि दमकमा पनि भेटियो र त्यो बर्दिवासको चाहिँ उत्तर पश्चिमतर्फ त्यहाँ महरा खोला छ, त्यहाँ पनि भेटियो। मतलब त्यतिखेरको 1100को भुइँचालोले चिरा पारेको चाहिँ लगभग बर्दिवासदेखि लिएर चाहिँ लगभग पूर्व नेपालको दमकसम्म लगभग आधा नेपाललाई चाहिँ चिरा पार्ने चाहिँ ठुलो भूकम्प गएको थियो।